फेदाप गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री केशव प्रसाद भेटवालज्यूबाट एक दुई शब्द उहाँबाट सम्बोधन हुने कार्यक्रम रहेकोले यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक प्रकाश भाइ। यहाँ यो हाम्रो नाैमती बाजा हस्तान्तरण कार्यक्रममा सहभागी दिइरहनु हुने फेदाप गाउँपालिका प्रवक्ता तथा 2 नम्बर वार्डको वार्ड अध्यक्ष गोविन्द भाइ, वार्ड नम्बर 4 को वार्ड अध्यक्ष भेषराज भाइ, वार्ड नम्बर 2 यही ठाउँको यस विशेष गरेर यो चन्द्रेश्वर नन्दीसहित चन्द्रेश्वर मन्दिर व्यवस्थापनमा अहम भूमिका खेल्ने भाइ हाम्रो कार्यपालिका सदस्य इन्द्र भुजेल, वार्ड नम्बर 2 का वार्ड सदस्य केदार भाइ, समाजसेवीहरू तपाईँहरू पण्डितजीहरू, अब के अरे हाम्रो डमरजी र तपाईँहरू जो नाैमती बाजा लोगुवा भनेर लेखिएको छ, लेगुवा नाैमती बाजा समूहको उपस्थित अब हाम्रा दाजुभाइहरू, तपाईँहरूलाई गाउँपालिका तर्फबाट सबैलाई अब न्यानो अभिवादन। अब तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा यो हाम्रो अघि नै हाम्रो प्रकाश भाइले 81-82 को स्वीकृत कार्यक्रम अन्तर्गत लोगुवालाई यो नाैमती बाजा हस्तान्तरण कार्यक्रम हुँदैछ। अब अर्कोपल्ट तपाईँहरूको 7 नम्बर 8 नम्बर जहाँ जति यता माथिल्लो समूह छ त्यसलाई पनि हामीले व्यवस्था गर्ने कुरा तपाईँहरूलाई जानकारी गराएँ। त्यस्तै अरू वार्डमा पनि जहाँ चाहिँ 9 जना मान्छे पुग्नु पर्यो, 9 जना मान्छेले त्यो हामीले दिएको बाजा समात्ने अवस्था रहेको यो लोक उन्मुख नाैमती बाजा यो हामीले विशेष गरेर नेपालबाट यो विभिन्न ठाउँमा बजाउने सिप सकिसकेपछि महिलाहरूले, तपाईँहरूलाई आठैमा पनि थाहा छ, एउटा सान्थाङतिर एउटा महिला समूह छ, महिला समूहहरूले बजाइराखेको छ। त्यस्तै तरिकाले त्यो किन त्यसो भयो भन्दा परम्परागत त तपाईँहरूले बजाउँदै ल्याएको बाजा हो, तर तपाईँहरूको सङ्ख्या बसाइसराई विभिन्न कारणले र 9 जना नपुगिसकेपछि तपाईँहरूका हाम्रा यी शुभ कार्यहरूमा तपाईँहरू भनेको शुभको सङ्केतको रूपमा हामीले लिने गरेको छ। तपाईँहरूलाई हामी काहीँ राम्रो काम गर्न हिँड्न आँट्दा अगाडि लाउने चलन छ पुर्खादेखि, सोही अनुसार हामीले मानिल्याएको हुनाले अरू नयाँ मान्छेहरूलाई दिँदा त्यो चाहिँ अलिकति प्राकृतिक नियमअनुसार नपर्ने, तर तपाईँहरूलाई हस्तान्तरण गर्दा चाहिँ प्राकृतिक नियममा पर्ने भन्ने अर्थमा बुझाइछ। यो सोच पुरानो पनि हो। यसको अर्थ मैले पुरानो सनातन धर्मलाई मात्रै प्राथमिकता दिएको होइन, तर आवश्यकता महसुस भने तपाईँहरूले समात्ने बाजा महिला दिदीबहिनीहरूले नै विभिन्न ठाउँमा समातिराखेको अवस्था छ। जहाँ जहाँ जुन जुन वार्डमा त्यो समस्या भयो भने अहिलेको हाम्रो कार्यक्रममा हिउँदे अधिवेशनबाट यी अरू बाजाहरूले हामीले अनुभव भयो। अघि हाम्रो के अरे भाइले पनि देखाउँदै त्यो बाजाहरूको रूपहरू मिलेन, किन मिलेन भने यस्तो हुनुपर्थ्यो, त्यस्तो भने यति नरसिंह बनाउनलाई 3 महिना 4 महिना लाग्नु पर्यो र यसले गर्दा ढिलो भयो उहाँहरूलाई हस्तान्तरण गर्न। यो हामीले असार अगाडि नै, असार मसान्तमा अगाडि नै हस्तान्तरण गर्नुपर्ने। तर जे होस्, जे हुन्छ राम्रो हुन्छ भनेपछि आज हामी यस्तो ठाउँमा दिँदैछौँ जहाँ चाहिँ नन्दीसहित चन्द्रेश्वर मन्दिरको समुद्घाटनको कार्यक्रम, उद्घाटनको कार्यक्रम पनि हामीले गऱ्यौँ। तपाईँहरूलाई बाजा पनि हस्तान्तरण गर्दैछौँ, तपाईँहरूले रमझम पनि गराइराख्नु भएको छ। यो शुभ कार्यको रूपमा तपाईँहरूलाई लिएको प्रतीकको रूपमा पुर्खाहरूले लिएको कुरा पनि हाम्रो पुरा भयो। यहाँका तमाम आमा दाजुभाइ दिदीबहिनीहरू जो जसले यो मन्दिर स्थापना गर्दा विशेष गरेर निरुला बा हुनुहुन्थ्यो अरे, अरू अघि नै मलाई नाम जम्मै भएन, को को भुजेलहरू, को को खड्काजीहरू, अहिले जीवित रहेका साथीहरू त यहीँ हुनुहुन्छ, कोही स्वर्गवास भइसकेको अवस्था थियो। तर भन्दै गर्दै जाँदा तपाईँ हामीलाई यहाँको वार्ड अध्यक्ष लगायत सम्पूर्ण टिमले यहाँ उपयुक्त छ, यो बनाउनै पर्छ भनेपछि झन्डै झन्डै रकम फ्रिज हुन आँट्दाखेरि के अरे हाम्रो वार्ड सदस्य केदार भाइले रात दिन अहोरात्र खटेर यो स्टेजमा आएर तपाईँ हामी भेला हुने मौका भयो। सम्पूर्ण यो निर्माणमा सहयोग गर्ने साथीहरूलाई फेदाप गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद। र यो पार्टी, यो मास पल्लो पार्टी जो तपाईँहरूले इन्डिभिजुअली हाम्रो गाउँपालिकाको लगानी होइन, तपाईँहरूले यो भत्काएर नयाँ तरिकाले गर्नुभयो, तपाईँहरूलाई पनि यस पावन अवसरमा गाउँपालिका मुरी मुरी धन्यवाद भन्न चाहन्छ। अझै यसमा अब हामीले आवश्यकता महसुस गरेका छौँ, तपाईँहरूले पनि भन्नुहुने नै छ। यसमा अब हामीलाई अत्यावश्यक चाहिने टोयलेट बाथरुम एउटा लेडिज र जेन्ट्सवाला र यो मन्दिर भएको हुनाले त्यो एउटा बाथरुम गरेर 3टा कोठाको यो हाम्रो 82-83 को कार्यक्रममा हिउँदे अधिवेशन गरेर त्यो शौचालय पनि तपाईँहरूको बन्ने गाउँपालिका तर्फबाट भन्ने कुरा पनि मैले जानकारी गराएँ।
र जो जति साथीहरू विशेष गरेर म्यानसेमबाट प्रतिनिधित्व गरिरहने हाम्रो दाजुभाइहरू यो नजिकै आएर फेदापलाई हामीलाई सहयोग गर्नुभएको छ। म्यानसेमबाट आउने दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेदाप गाउँपालिका तर्फबाट मरिमरि धन्यवाद। र हाम्रा साथीहरू जो आज हामीलाई प्रसाद ग्रहण गराउनका लागि अघि हामी आएदेखि नै खटिरहने जो जो भाइहरू आमा दिदीहरू तल्लो घरमा रोटी पाक्दैछ, मैले त्यहाँ बेसी जान्ने भएर मान्छेको सङ्ख्या हेरेर के अरे यो प्रसादको चाहिँ कुरा गरेँ। साथीहरू थोरै छ भने त भरे हिजो जान्छ, अहिले त थप्न मिल्छ भनेर पनि जिस्काइरहेको थिएँ, तर त्यसमा इनफ छ, तपाईँहरूलाई हामी प्रसाद खुवाएर पठाउँछौँ भन्नुभएको छ। त्यसमा पनि त्यसमा खस्ने आमा दिदीबहिनीहरू हिजोदेखि पिठोदेखि लिएर सारा कुरा गर्ने उहाँहरूलाई पनि फेदाप गाउँपालिका तर्फबाट मोरी मोरी धन्यवाद। नन्दीसहित चन्द्रेश्वर शिवालयबाट भगवान्बाट पनि तपाईँहरूलाई आशीर्वाद मिल्ने कुरा हामी आस्थाका अनुयायीहरू हामी त्यो पनि भन्न चाहन्छौँ। विशेष गरेर पण्डितजीको नेतृत्व हाम्रो भानु पण्डितजीले गर्नुभएको होला। उहाँ लगायत सम्पूर्ण गुरुहरू जो के अरे हिजोदेखि आजसम्म खट्नुभयो, तपाईँहरूलाई पनि फेदाप गाउँपालिकाको तर्फबाट मोरी मोरी धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर यसो भनिरहँदा बुढीलाई चाहिँ धन्यवाद नभने जस्तो हुन्छ होला। बुढीले आज मलाई पानीदेखि बाहेक खाना दिएको छैन। अब बुढीलाई पनि मलाई यो चन्द्रेश्वर मन्दिरमा ल्याएर सोमबारको व्रत मलाई करिब करिब लाग्छ यसै ताल मात्रै हो कि अब कहिलेकाहीँ झुकेर पहिला ल्याएको थाहा छैन। आज चाहिँ साँच्चैको सोमबारको व्रत यो साउनको अन्तिम हप्तामा मैले पनि लिने अनुसार लिने वातावरण मिलाइदिने मेरी बुढी अथवा श्रीमती अथवा के भनिन्छ धर्मशास्त्र अनुसार मेरी बुढीलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब हामी यो बाजा हस्तान्तरण गरेर अरू कामहरू पनि गर्नुपर्नेछ, पण्डितजीहरूको कामहरू पनि बाँकी छ, हामीले पनि जानु छ। यसो भन्दै फेदाप गाउँपालिका तर्फबाट सम्पूर्ण यहाँ विशेष गरेर हाम्रो यस विधामा जान्ने, कोही पुरेतबाट जान्ने, कोही धामीबाट जान्नेहरू पनि हाम्रो रेग्मीजीहरू पनि आइसक्नु भएको छ। यहाँ भूत प्रेत चाहियो हटाउने भने रेग्मीजी यहाँ तयारी हुनुहुन्छ। त्यस्तै त्यस्तै सम्पूर्ण विधामा र समाजमा एकअर्का सहयोग गर्ने साथीहरू सबैलाई हाम्रो फेदाप पालिकाको तर्फबाट र 4 नम्बर वार्डको तर्फबाट, 2 नम्बर वार्डको तर्फबाट सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट सबैलाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल, धन्यवाद। चन्देश्वर नन्दीले हामी सबैको रक्षा गरून्। ओम नमो शिवाय। धन्यवाद।